कसै कसैमा चाहिँ यो मान्छेहरूले मलाई हेरिरहेछन्, मेरो कुरा काटिरहेछन्, मलाई हेरेर हाँसिरहेछन् अथवा मलाई गिजाइरहेछन्, अथवा जस्तै गाडीले हर्न बजायो त्यो मेरै लागि हो भन्ने होइन, अथवा जस्तै टिभीमा केही न्युजहरू आइरहेछ त्यो मेरै लागि केही सिग्नल हो, अथवा पत्र पत्रिकामा होइन केही हिन्टहरू मलाई दिइरहेछन् त्यो मार्फत त्यस्ता सञ्चार माध्यमहरूबाट भने जस्तो लाग्ने एक प्रकारको सोचको समस्या र 100% नै हो भन्ने जस्तोसम्म पुग्ने। त्यही भएर हामीले यसलाई भ्रम भनेर भन्छौँ, जसलाई चाहिँ डिलुजन अफ रिफरेन्स भनेर भनिन्छ। र यो विभिन्न टाइपका मानसिक समस्याहरूको लक्षणको रूपमा आइरहेको हुन्छ। जस्तै स्पेसल्ली यो कहिलेकाहीँ सिजोफ्रेनियाहरूमा, कहिलेकाहीँ म्यानियामा, कहिलेकाहीँ सिभियर डिप्रेसनमा अथवा विभिन्न लागु पदार्थको दुर्व्यसनीबाट पनि यस्तो लक्षण चाहिँ आउन सक्छ। यो मैले भनिरहँदा फेरि कहिलेकाहीँ कसै कसैमा होइन 100% नै हो जस्तो चाहिँ नलाग्ने, तर हो कि सम्म होइन हल्का शङ्कासम्म, जसलाई हामीले आइडियाज अफ रिफरेन्स भन्छौँ। यस्ता आइडियाज अफ रिफरेन्स होइन वरिपरि जे भइरहेछ त्यो मेरै लागि अथवा मैसँग केही न केही रूपमा सम्बन्धित छ भन्ने जस्तो लाग्ने, कहिलेकाहीँ फेरि एन्जाइटीमा अथवा विभिन्न टाइपका व्यक्तित्वको समस्याहरू जस्तै प्यारानोइड पर्सनालिटी अथवा सिजोटाइपल पर्सनालिटी डिसअर्डरहरूमा पनि हुनसक्छ, अथवा कहिलेकाहीँ लागु पदार्थको दुर्व्यसनीले पनि यो भ्रमसम्म नपुर्याएर अलिकति हो कि भन्ने जस्तो आइडियाज लेभलसम्म चाहिँ यस्तो चाहिँ पुर्याइरहेको हुनसक्छ।